आईसीसी टी20 विश्वकपको अन्तिम तयारी स्वरूप मुम्बईमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज मुम्बई क्रिकेट एकाडेमी एमसीए प्रेसिडेन्ट इलेभेनसँग दोस्रो तथा अन्तिम अभ्यास खेल खेल्दैछ। पहिलो अभ्यास खेलमा शानदार जित निकालेको नेपाल आजको खेलमा पनि सोही लयलाई निरन्तरता दिन चाहन्छ। सन्दीप लामिछाने बिना नै पहिलो खेलमा ब्याटिङ र बलिङ दुवै पक्षमा दमदार प्रदर्शन गरेको नेपालले आज कस्तो खेल प्रस्तुत गर्छ भन्ने विषय क्रिकेट प्रेमीहरूका लागि चासोको विषय बनेको छ। पहिलो खेलमा शारीरिक अस्वस्थताका कारण बेन्चमा रहेका सन्दीप लामिछाने आजको खेल खेल्ने सम्भावना उच्च रहेको छ। यदि सन्दीप मैदानमा उत्रिए भने कुन खेलाडी प्लेइङ इलेभेनबाट बाहिरिनेछ भन्ने कुरा रोचक बन्न सक्छ। यसैबीच बिहिबार भएको पहिलो खेलमा मुम्बई टोलीले आइपिएल खेलिसकेका खेलाडीहरू उतार्ने भनिए पनि रिजर्भ टोलीलाई मैदान उतारेको थियो। त्यसैले आजको खेलमा आइपिएल खेलेका खेलाडीहरू नेपाल विरुद्ध मैदानमा देखिन सक्ने सम्भावना रहेको छ। पहिलो अभ्यास खेलमा नेपालले एमसीए प्रेसिडेन्ट इलेभेनलाई 7 विकेटले पराजित गरेको थियो। खेलमा पहिले ब्याटिङ गरेको एमसीएले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 142 रन बनाएको थियो। नेपालका बलरहरूमध्ये नन्दन यादवले उत्कृष्ट प्रदर्शन गर्दै 2 ओभरमा मात्र 9 रन खर्चेर 2 विकेट लिए। त्यस्तै दिपेन्द्र सिंहले 1 ओभर बलिङ गर्दै मेडन ओभर राख्दै 1 विकेट हात पारे। कुशल भुर्तेलले पनि 4 ओभरमा 25 रन खर्चेर 1 विकेट लिए। 143 रनको लक्ष्य पछ्याएको नेपालले 17.2 ओभरमै 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। कप्तान रोहित पौडेलले 43 बलमा 50 रनको अभिजित अर्धशतक प्रहार गर्दै टोलीको जित सुनिश्चित गरे भने कुशल भुर्तेलले 21 बलमा 38 रन जोड्दै आक्रामक सुरुवात दिलाए। नेपालतर्फ आजको खेलमा पनि दिपेन्द्र सिंहरीलाई चौथो नम्बरमा निरन्तरता दिन सकिने देखिन्छ। बिहान 11:45 बजेबाट सुरु हुने नेपाल र मुम्बई प्रेसिडेन्ट इलेभेन बीचको आजको अभ्यास खेल क्यानको आधिकारिक युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेर्न सकिनेछ। आजको खेलपछि नेपाली टोलीले वार्मअप खेलहरूमा क्यानाडा र युएको सामना गर्नेछ र त्यसपछि आईसीसी टी20 विश्वकप यात्रा औपचारिक रूपमा सुरु हुनेछ। तपाईँको विचारमा आज मुम्बई टोली विरुद्ध नेपालको प्रदर्शन कस्तो होला? अभ्यास खेल मार्फत आत्मविश्वास बढाउँदै नेपालले विश्वकपमा कतिको बलियो प्रदर्शन गर्ला त्यो भने हेर्न बाँकी रहेको छ।